हेलो, नमस्कार, यहाँलाई स्वागत छ। आज मेरो नजिर सम्बन्धी छलफल अन्तर्गत प्रतिरक्षा सम्बन्धी केही नजिरहरू मैले लिएको छु। यो छ नेकाप 2066 अङ्क 4 निर्णय नम्बर 8135। कानुन बमोजिम बाहेक कसैले कुनै मानिसको ज्यान मार्न लगाउन वा मार्नको लागि उद्योग गर्न नहुने भन्ने व्यवस्था भएबाट आपसी सहमतिमा विष सेवन गरी मृत्यु हुन गएमा आपराधिक दायित्वबाट कसैलाई उन्मुक्ति दिन कानुन त नमिल्ने। मर्नु अघि होस छँदै मृतकले आफ्नो मृत्युको कारणका सम्बन्धमा व्यक्त गरेको कुरा र कुनै घटनाका सम्बन्धमा सो घटनाबाट पीडित मानिसले मौकामा व्यक्त गरेको कुरा प्रमाण ऐन 2061 को दफा 10 र 11 अनुसार प्रमाणमा लिन मिल्ने। उमेर नपुगेका बालबालिकाको पूर्ण रूपमा शारीरिक एवं मानसिक विकास भइसकेको नहुने र उनीहरूका वयस्क मानिस सरह आपराधिक मस्तिष्क को विकास समेत नहुने हुँदा उनीहरूलाई वयस्क मानिस सरह सजाय नगरी उनीहरूको शारीरिक र मानसिक परिपक्वता उप विचार गरी उनीहरूको सर्वोत्तम हित बेस्ट इन्ट्रेस्टका लागि आवश्यकता अनुसार उन्मुक्ति, छुट वा सुविधा प्रदान गरी तुलनात्मक रूपमा कम सजाय गरिनु पर्ने। नेकाप 2070 अङ्क 4 निर्णय नम्बर 9002। कुनै पनि हत्या औचित्यपूर्ण प्रतिरक्षाको सिद्धान्त अन्तर्गत परी प्रतिवादीले सजायबाट छुट पाउन सो हत्यामा बल अन्तिम विकल्पको रूपमा प्रयोग भएको हुनुपर्दछ। कुनै व्यक्तिले ज्यान लिने मनसायले कुनै पनि माध्यमबाट जोर जुलुम गरेको कारण निजको नियन्त्रण वा पन्जाबाट उम्कन नसक्ने अवस्था सिर्जना भएको वा निजको नियन्त्रणबाट भाग्ने उम्कने गुहार मागी सहयोग प्राप्त गर्न सक्ने वा प्रहरीलाई खबर गर्न सक्ने अथवा अवस्था नभएबाट त्यस्तो जुल्मीका विरुद्ध केही गर्दा निजको मृत्यु भएको प्रमाणबाट देखिनु औचित्यपूर्ण प्रतिरक्षाको पहिलो आवश्यकता हो। यस्तो कार्य तत्काल नै हुनुपर्दछ। धेरै समयपछि आफूलाई मृतकबाट ज्यानको खतरा थियो भन्ने प्रतिरक्षाको आधार बन्न नसक्ने। औचित्यपूर्ण प्रतिरक्षा मानी सजायमा छुट दिनका लागि न्यायकर्ताले हेर्नुपर्ने महत्त्वपूर्ण पक्ष र वारदातमा न्यूनतम शक्तिको प्रयोग तत्काल जोखिमको अवस्था परिवर्तित नभएको, समानुपातिक शक्तिको प्रयोग भएको तथा आक्रमणकारीले जोखिमी हतियारको प्रयोग गरेको छैन भन्ने प्रतिरक्षाकर्ताले पनि जोखिमी हतियार प्रयोग गरेको हुन नहुने तथा मृतकले जस्तो शक्तिको प्रयोग प्रतिवादीले पनि गरेको हुनुपर्ने। कुनै व्यक्तिले आफूमाथि हात हतियार सहित वा रहित कुनै पनि माध्यमबाट जोर जुलुम गरेको कारण निजको नियन्त्रण वा पन्जाबाट उम्कन नसक्ने, गुहार मद्दत माग्न नसक्ने वा मागे पनि बखतमा मद्दत पुग्न नसक्ने वा त्यस्तो पन्जाबाट भागी उम्की आफ्नो ज्यान बचाउन नसक्ने अन्तिम अवस्था सिर्जना भएबाट त्यस्ता जुल्मीका विरुद्ध मनासिब माफीको उचित बल प्रयोग गर्न नपाइने होइन, तर त्यस्तो बल वा शक्ति मनासिब किसिमबाट अर्थात् औचित्य पुष्टि हुने किसिमबाट प्रयोग भएको हुनुपर्ने। घातक हतियार दुवै पक्षसँग नभए तापनि शारीरिक बल मृतकको तुलनामा प्रतिवादीमा ज्यादा रहेको भन्ने तथ्य एकपटक नभई मृतकलाई पटक पटक भुइँमा पछार्नु, मुक्काले हान्नु र नाजुक अवस्था बन्दै गएपछि शरीरमाथि चढी घाँटी थिच्नु, दबाउनु जस्ता कार्यहरू भएको कुरा।
वारदात आफैले बोलेका तथ्य हुन् र ती तथ्य प्रतिवादीले प्रतिरक्षाको सारथी बन्न नसक्ने। आफ्नै अगाडि प्रतिवादीले मृतकलाई मारेको भनी मौकामा गरेको कागज तथा अदालतमा गरेको बकपत्र समेतबाट प्रतिवादीले प्रतिकार नगरेको भए निजको ज्यान जोखिममा थियो भन्ने देखिन आउँदैन। प्रतिवादीको शरीरमा सङ्घर्षका कुनै पनि चिन्ह नहुनु तर आक्रमणकारी भनिएको व्यक्तिको मृत्यु हुन पुगेबाट बल समान रूपमा प्रयोग भएको थियो भन्न नमिल्ने। नेकाप 2070 अङ्क 5 निर्णय नम्बर 90-15 आफूले आफ्नै आमामाथि गरेको जघन्य कर्तुतको सविस्तार उल्लेख गरेको हुँदा घटना हुँदाको अवस्था निजको मानसिक अवस्था सामान्य रहेको भनी सहज अनुमान गर्न सकिने। वारदात हुनुभन्दा पहिलेको अवस्था वा घटनास्थलका अवस्था नभई वारदात हुँदाको अवस्था दण्ड सजायको एक नम्बर प्रयोग हुने वा नहुने भन्ने कुराको निर्धारक हुन्छ। वारदातको अवस्था मानसिक सन्तुलन गुमेको थियो थिएन भन्ने मूल कुरा भएकाले यस किसिमको सजायमा छुटको दाबी भएमा मुद्दा हेर्नुपर्ने घटना नै नबुझ्ने अवस्था मानसिक स्थिति रहेको भन्ने चित्रित हुन नसकेको अवस्था छैन। सजायबाट उन्मुक्ति पाउने उद्देश्यले जिकिर लिएको हो वा वास्तविक रूप नै हो, मानसिक रोगी हो भन्ने तथ्यको उजागर घटनाक्रममा प्रतिवादीले खेलेको कार्यको भूमिका निर्भर हुने। अदालतमा आई बकपत्र गर्ने प्रतिवादीकी श्रीमतीले समेत घटनाको अघि परिवारसँग अन्य कुनै प्रकारको झैझगडा हुँदैन थियो, परिवार राम्रोसँग नै बसेका थियौँ भनी बकपत्र गरेको अवस्था भएको तथा प्रतिवादीले जाँच गराएको प्रेस्क्रिप्सनमा मेन्टल इलनेस साइकोसिसको बिरामी रहेको भन्ने उल्लेख भए तापनि उक्त जाँच घटना भएको 7 महिना पछाडि भएको अवस्था हुँदा घटना भएको अवस्थाको प्रतिवादीले मानसिक अवस्थालाई उक्त परीक्षण प्रतिवेदनले चित्रित गर्न नसक्ने। आफ्नै अगाडि प्रतिवादीले मृतकलाई मारेको भनी मौकामा गरेको कागज तथा अदालतमा गरेको बकपत्र समेतबाट प्रतिवादीले प्रतिकार नगरेको भए निजको ज्यान जोखिममा थियो भन्ने देखिन आउँदैन। प्रतिवादीको शरीरमा सङ्घर्षका कुनै पनि चिन्ह नहुनु तर आक्रमणकारी भनिएको व्यक्तिको मृत्यु हुन पुगेबाट बल समान रूपमा प्रयोग भएको थियो भन्न नमिल्ने। नेकाप 2073 अङ्क 2 निर्णय नम्बर 9548 प्रतिवादीले एकातिर आत्मरक्षाको जिकिर लिएको देखिन्छ भने अर्कोतिर अदालती बन्दोबस्त 188 नम्बर बमोजिम घटी सजाय पाउनुपर्ने जिकिर पनि लिएको देखिन्छ। आत्मरक्षाको जिकिर पुगेको खण्डमा प्रतिवादीले अभियोग दाबीबाट सफाई पाउने अवस्था रहन्छ। अदालती बन्दोबस्त 188 नम्बरको राय भनेको ज्यान सम्बन्धीको महल 13 नम्बरको कसुरदार ठहरिएलाई कसुर गर्दाको परिस्थितिको विचार गरेर घटी सजाय गर्ने कानुन हो। अदालती बन्दोबस्त 188 को माग गर्नु भनेको आफूबाट उक्त 13 नम्बरको कसुर भएको हो भन्ने प्रतिव्यक्तिको स्वीकारोक्ति हो। नेकाप 2072 अङ्क 8 निर्णय नम्बर 93-98। वारदातमा उपस्थित हुनेहरूका विरुद्ध लाग्ने नभई उपस्थित प्रतिवादीले मूल प्रतिवादी प्रिन्सिपल डिफेन्डेन्टसँग मत सल्लाहमा पसेको हुनुपर्ने र त्यस्तो उपस्थितिबाट मूल प्रतिवादी वारदात गर्नका लागि हौसिएको देखिनु आवश्यक हुन्छ। दुवैजना व्यक्ति कुस्ती खेल्दा खेल्दै भुइँमा रहेको खुकुरी तानातान गरेकोदेखि डराई आफ्नो पनि ज्यान जाला भनी सुरक्षित स्थलतर्फ भाग्ने कार्य स्वयंमा कसुरजन्य कार्य मान्न नमिल्ने। मृतकको हातबाट खुकुरी खोसिसकेपछि मृतकले प्रतिवादीलाई मार्न सक्ने कुरा सम्भव नै नहुने अवस्थामा मृतकलाई खुकुरीले प्रहार गर्नुको कारण आत्मरक्षा हो भनी दाबी गर्नु औचित्य नरहने। आत्मरक्षाको लागि चाहिने भन्दा बढी बल प्रयोग गर्नु हुँदैन।
प्रतिवादीबाट भएको बल प्रहारको मात्राको निजको नियत वा मनासाय के कस्तो छ भन्ने इङ्गित गर्दछ। मृतक बलहीन रहेको स्थितिमा समेत प्रतिवादीले टाउको, अनुहार, घाँटी जस्ता संवेदनशील अङ्गमा खुकुरी प्रहार गरी मृतकलाई नियतवश मारेको प्रमाणित हुँदा प्रतिवादीको पुनरावेदन जिकिर सहमत हुन नसकिने। नेकाप 2074 अङ्क 3 निर्णय नम्बर 9776 कुनै विशेष परिस्थितिमा गरिएको कार्यबाट ज्यान मरेकोमा बाट नलाग्ने गरी कानुनमा उल्लेख गरिएका उन्मुक्तिका आधारहरू पूर्व योजना बमोजिम आपराधिक मनासाय राखी गरिएको कार्यमा समेत लागू हुने र त्यस्ता आधारहरूको सहारा लिन पाउने भन्ने हुँदैन। सो परिस्थिति प्रमाणबाट पुष्टि हुनुपर्ने। नेकाप 2074 अङ्क 7 निर्णय नम्बर 9844 फौजदारी दायित्वको वर्गीकरण अन्तर्गत मनासाय सापेक्ष दायित्व मेन्स रिया रिलेटिभ लिएबिलिटी एक हो, जसमा आपराधिक कार्य एक्टस रियस र आपराधिक मनासाय मेन्स रिया दुवैको समायोजनमा हुने अपराधहरू मनासाय सापेक्ष दायित्व हुन्, तर निरपेक्ष दायित्व स्ट्रिक्ट लिएबिलिटी यसको अपवाद हो। आपराधिक मनासाय बिना गरेको कार्य अपराध हुँदैन। Act alone does not amount to guilt, it must be accompanied by mens rea भन्ने फौजदारी दायित्वको सर्वमान्य सिद्धान्त समेत रहेको पाइन्छ। मानसिक विचलन भएको अथवा मानसिक रूपमा अस्वस्थ भएको व्यक्तिले गरेको आपराधिक कार्यमा आपराधिक दायित्वबाट उन्मुक्ति प्रतिरक्षाको आधार बन्दछ। यसको कारण उसले गरेको कार्य या त उसले आफूले गरिरहेको छु भन्ने जानकारी राख्दैन या त आफूले गरेको कार्य गलत हो भन्ने जानकारी राख्दैन। यसै कारण स्वतन्त्र इच्छा, फ्री will र स्वायत्तता अटोनोमी सोचबाट निजले गरेको हुँदैन भन्ने मान्यता सर्वत्र स्वीकार्य विषय बनेको पाइने। विवेक प्रयोग गर्न सक्ने, आफूले गरेको कार्यको जिम्मेवारी वहन गर्न सक्ने व्यक्ति पूर्व योजना बनाई स्वतन्त्र इच्छाबाट स्वायत्त किसिमको इच्छापूर्वक गरेको आपराधिक कार्यमा मात्र दायित्व बनाउन सकिने। नेकाप 2075 अङ्क 12 निर्णय नम्बर 10 147 आत्मरक्षाको जिकिर निरपेक्षको रूपमा प्राप्त हुने सुविधा वा उन्मुक्तिको विषय होइन। आफ्नो जीव ज्यान उत्पन्न भएको खतराबाट उम्किन हर सम्भव प्रयास गर्दा पनि सम्भव नभई आफ्नो जीव ज्यानको नै नरहने स्थितिको सिर्जना भएमा त्यसबाट बस्ने उद्देश्यले उचित बल, रिजनेबल फोर्स प्रयोग गर्ने सम्मको छुट कानुनले प्रदान गरेको पाइने। आफ्नो जीव ज्यानको ज्यान जाने अवस्था नभई खतरा तरिसकेको अवस्थामा उल्टै आफ्नै जीवन रक्षार्थ भाग्न लागेको मृतकलाई साङ्घातिक रूपमा पछाडिबाट पटक पटक धारिलो हतियार प्रहार गरेको कार्यलाई आत्मरक्षाको संज्ञा दिन नमिल्ने र मृतक उपरको यथोविघ्नको नृशंस प्रहारलाई आत्मरक्षाको सिद्धान्तको स्वीकृति समेत नदिने। धन्यवाद।